नमस्कार, म ईशान केवरत, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कम्प्यारिजन अफ अनलाइक फ्र्याक्सन बारेमा पढ्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी असमान भिन्नहरूको तुलना बारेमा पढ्न गइरहेको छौँ। असमान भिन्नलाई अंग्रेजीमा अनलाइक फ्र्याक्सन्स भनिन्छ, जस अन्तर्गत दिएका असमान हर भएका भिन्नहरूमा कुन भिन्न ठूलो एवं कुन भिन्न सानो बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम त छलफल गरौँ समान हर भएका र असमान हर भएका भिन्नहरूको बारेमा, जसलाई हामी अंग्रेजीमा लाइक फ्र्याक्सन्स र अनलाइक फ्र्याक्सन्स भन्दछौँ। उदाहरणको लागि मानौँ 1 बाई हामीलाई दिएको फ्र्याक्सन हो 1/4, अर्को फ्र्याक्सन हो 3/4 र अर्को फ्र्याक्सन हो 5/4। अब हामीले तिनटै फ्र्याक्सनमा तुलना गर्यौँ भने सबैको डिनोमिनेटर अथवा सबैको हर कति रहेको छ त? 4, 4 र 4। यी तीनवटै फ्र्याक्सनको, यी तीनवटै भिन्नहरूको समान हर छ र तीनवटै भिन्नहरूको समान हर भएकोले यी फ्र्याक्सनहरूलाई के भनिन्छ त? समान हर भएका भिन्न। र यसलाई अंग्रेजीमा भन्नुपर्दा हामी के भन्न सक्छौँ? Like fraction. दुईटा वा दुईटा भन्दा बढी फ्र्याक्सनहरूको तुलना गर्दा इफ ती फ्र्याक्सनहरूको डिनोमिनेटर सेम भयो भने अथवा ती फ्र्याक्सनहरूको हर बराबर भयो भने त्यस्ता फ्र्याक्सनहरूलाई हामी समान हर भएका भिन्न भन्छौँ अर लाइक फ्र्याक्सन भन्छौँ। त्यसै गरी उदाहरणको लागि हाम्रो अर्को उदाहरण रहेको छ, सपोज 3/5, त्यसै गरी 4/9, 7/11। यी तीनवटा फ्र्याक्सनलाई हामीले कम्पेयर गर्यौँ भने यसको डिनोमिनेटर रहेको छ 5, यसको डिनोमिनेटर रहेको छ 9, त्यसै गरी यसको डिनोमिनेटर रहेको छ 11। यी तीनवटै फ्र्याक्सनहरूको डिनोमिनेटर के रहेको छ त? डिफ्रेन्ट रहेको छ। तीनवटै भिन्नहरूको हर भिन्न भिन्न भएकोले, फरक भएकोले यी फ्र्याक्सन्सहरूलाई हामी के भन्छौँ त? असमान हर भएका भिन्न। र यसलाई अंग्रेजीमा भन्नुपर्दा हामी भन्न सक्छौँ अनलाइक फ्र्याक्सन। यदि हामीलाई समान हर भएका भिन्नहरू दिएका छन् भने कुन भिन्न ठुलो वा कुन भिन्न सानो भनेर हामी कसरी पत्ता लगाउने त? यदि हर समान भएका भिन्नहरू छन् भने कुनै पनि दुईटा वा दुईटा भन्दा बढी फ्र्याक्सन्सहरूको डिनोमिनेटर सेम छ भने हामीले त्यसको के कम्पेरिजन गर्ने त? तिनीहरूको अंशलाई कम्पेरिजन गर्ने, तिनीहरूको न्युमिरेटरलाई कम्पेरिजन गर्ने। समान भिन्न भयो भने जुन भिन्नको अंश बढी छ त्यही भिन्न चाहिँ के हुन्छ त? ठुलो हुन्छ। उदाहरणका लागि मानौँ हामीले दिएको फ्र्याक्सन छ 1/5 र अर्को फ्र्याक्सन रहेको छ 3/5। अब सर्वप्रथम त चेक गर्ने यी दुईटा लाइक फ्र्याक्सन हुन् कि होइनन्। यसको डिनोमिनेटर पनि 5, यसको डिनोमिनेटर पनि 5, that means यी समान हर भएका भिन्नहरू हुन्। समान हर भएका भिन्न भयो भने हामीले केलाई हेर्ने त? अंशलाई हेर्ने। कुन अंश ठुलो छ त? 1 र 3 मा को ठुलो हो त? 3 ठुलो हो। त्यही भएर 1/5 भन्दा 3/5 के हुन्छ त? ठुलो हुन्छ। त्यसै गरी अर्को उदाहरण ल्याउँ, 2/7 र 6/7, दुवैको डिनोमिनेटर सेम छ 7 7 भने अब हामी कसलाई हेर्ने त? न्युमिरेटरलाई हेर्ने, अंशलाई हेर्ने। अंश 2 र 6 भन्दा को ठुलो? 6 ठुलो। त्यही भएर 6/7 is greater than 2/7। यी त भयो समान हर भएका भिन्नहरू छन् भने हामीले कुन भिन्न ठुलो र कुन भिन्न सानो भनेर पत्ता लगाउने विधि। भनेपछि अब असमान भिन्नहरू भयो भने कुन भिन्न ठुलो र कुन भिन्न सानो हो कसरी पत्ता लगाउने त? अब हामी लाग्छौँ असमान भिन्नहरूतर्फ। असमान हर भएका भिन्नहरू तुलना गर्नका लागि सर्वप्रथम समान हर भिन्नमा रूपान्तरण गर्नुपर्दछ। हामीलाई कुनै पनि दुईटा अनलाइक फ्र्याक्सन दियो भने र त्यो अनलाइक फ्र्याक्सन, त्यो असमान हर भएका भिन्नहरूमा कुन चाहिँ भिन्न ठुलो कुन चाहिँ भिन्न सानो हो भनेर कम्पेरिजन गर्नका लागि सर्वप्रथम त हामीले के गर्नुपर्छ त? ती अनलाइक फ्र्याक्सन्सहरूलाई हामीले लाइक फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ। अब ती अनलाइक फ्र्याक्सन्सहरूलाई लाइक फ्र्याक्सनमा कसरी चेन्ज गर्ने त भन्दा त्यसको पनि एउटा के रहेको छ त? प्रोसेस। मानौ हामीले दिएको फ्र्याक्सन छ 3/5 र अर्को फ्र्याक्सन रहेको छ 4/9। अब 3/5 र 4/9 मा कुन चाहिँ ठुलो फ्र्याक्सन हो, कुन चाहिँ ठुलो भिन्न हो र कुन चाहिँ सानो भिन्न हो भनेर कसरी पत्ता लगाउने त? The first process is हामीले दिएको फ्र्याक्सनहरूको डिनोमिनेटरहरूको एलसिएम अर लस पत्ता लगाउनु पर्ने रहेको छ। यहाँको डिनोमिनेटर रहेको छ 5, यहाँको डिनोमिनेटर रहेको छ 9। भने हामीले के गर्नुपर्छ? 5 र 9 को लस पत्ता लगाउनु पर्दछ। र 5 र 9 को लस पत्ता लगाइसकेपछि 3 बाई 5 लाई पनि लाइक फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ। त्यसै गरी 4 बाई 9 लाई पनि लाइक फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ। यी दुईटै फ्र्याक्सनहरू 3 बाई 5 र 4 बाई 9 लाइक फ्र्याक्सनमा चेन्ज भइसकेपछि हामीले जुन फ्र्याक्सनको न्युमिरेटर बढी हुन्छ त्यही फ्र्याक्सन नै ठुलो हुनेछ। यसलाई थप क्लियर हुनको लागि हामी लाग्छौँ केही अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, तलका जोडी भिन्नहरूमा ठुलो भिन्न छुट्याउनुहोस्। हामीले दिएको भिन्नहरू रहेका छन् 5 बाई 6 र अर्को भिन्न रहेको छ 7 बाई 8। अब 5 बाई 6 र 7 बाई 8 मध्येमा कुन चाहिँ ठुलो भिन्न हो कसरी पत्ता लगाउने त? 5 बाई 6 र 7 बाई 8 यी दुवैको डिनोमिनेटर डिफरेन्ट छ भने यस्तो फ्र्याक्सनलाई हामी के भन्छौँ? अनलाइक फ्र्याक्सन, असमान हर भएका भिन्नहरू भनेर भन्दछौँ। अब असमान हर भएका भिन्नहरूलाई हामीले तुलना गर्नु पर्यो भने सर्वप्रथम त 5 बाई 6 र 7 बाई 8 लाई लाइक फ्र्याक्सन बनाउनु पर्छ। कसरी त? यी दुवैको हरलाई हामीले बराबर बनाउनु पर्दछ, दुवैको डिनोमिनेटर सेम बनाउनु पर्दछ। 5 बाई 6 र 7 बाई 8 मा हरलाई बराबर बनाउँदा हामीले हरलाई बराबर बनाउँदा के गर्ने त? डिनोमिनेटरको एलसिएम निकाल्ने, लस निकाल्ने। हाम्रो पहिलो डिनोमिनेटर रहेको छ 6 र दोस्रो डिनोमिनेटर रहेको छ 8। 6 र 8 यसको अब लस पत्ता लगाऊँ होला। 2 3 जार 6, 2 4 जार 8। यसरी नै यसरी लस पत्ता लगाउने विधिलाई के भनिन्छ त? Division method. यो हामीले लसको कक्षामा पढिसकेको छौँ। सो एलसिएम बराबर कति हुन्छ त? 2 इन्टु 2 इन्टु 2 इन्टु 3 भन्नुको अर्थ यो कति हुन्छ त? 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24। 6 र 8 को लस कति आउँछ त? 24। हामीले लस किन पत्ता लगायौँ? 6 र 8 लाई बराबर बनाउन। सो हाम्रो पहिलो फ्र्याक्सन रहेको छ 5 बाई 6। यसलाई हामीले अब के गर्ने त? लाइक फ्र्याक्सन बनाउने। सो लाइक फ्र्याक्सन बनाउने क्रममा डिनोमिनेटर 6 ले हाम्रो लस 24 लाई डिभाइड गर्ने। 6 कति छ? 24। 6 4 जा 24 हुन्छ, त्यही भएर 4 ले तलमाथि मल्टिप्लाई गर्ने, जुन हामीले इक्विभ्यालेन्ट फ्र्याक्सनमा नै गरेको थियौँ समतुल्य भिन्नमा। सो 5 इन्टु 4 गर्दा कति हुन्छ? 20। त्यसै गरी 6 इन्टु 4 गर्दा कति हुन्छ? 24। 5 बाई 6 को 20 बाई 24 के हो त? समतुल्य भिन्न हो। भन्नुको अर्थ 5 बाई 6 को भ्यालु र 20 बाई 24 को value they will be same. अब हामीले 7 बाई 8 लाई लाइक फ्र्याक्सन बनाउने। सो 7 बाई 8 लाई लाइक फ्र्याक्सन बनाउने क्रममा डिनोमिनेटर 8 ले 24 लाई डिभाइड गर्ने। 8 कति छ? 24, 3 जार, त्यही भएर हामीले तलमाथि 3 ले मल्टिप्लाई गर्ने। 7 3 जार कति हुन्छ? 21 र 8 3 जार कति हुन्छ? 24। हामीले दिएका फ्र्याक्सन्सहरूलाई के गर्यौँ त? लाइक फ्र्याक्सन बनायौँ, समान हर भएका भिन्न बनायौँ। सो 5 बाई 6 भनेको के हो? 20 बाई 24 र 7 बाई 8 भनेको कति हो? 21 बाई 24। अब यो 20 बाई 24 मा र 21 बाई 24 मा को ठुलो हो त? सिन्स 20 बाई 24 र 21 बाई 24 मा को ठुलो हो त? हामीले न्युमिरेटरलाई हेऱ्यो भने 21 ठुलो हो। त्यही भएर हामी के लेख्न सक्छौँ? सिन्स 20 बाई 24 र 21 बाई 24 मा 21 by 24 is greater, ठुलो हो। अब यो 20 बाई 24 भन्नु नै के हो त? 5 बाई 6 हो र 21 बाई 24 भन्नु नै के हो त? 7 बाई 8। सो 21 बाई 24 ठुलो भएकोले हामी के लेख्न सक्छौँ? तसर्थ 7 by 8 is greater than 5 by 6। यसरी नै दिएका अनलाइक फ्र्याक्सन्सहरूमा कुन चाहिँ फ्र्याक्सन ठुलो कुन चाहिँ फ्र्याक्सन सानो भनेर पत्ता लगाउन सकिन्छ। अब हामी लाग्छौँ दोस्रो अभ्यासतर्फ। नम्बर 2 अन्तर्गत तल दिएका भिन्नहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुहोस्। अब हामीलाई 4/5, 3/4 र 9/10 लाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुपर्ने रहेको छ। अब सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने क्रममा यी सबै फ्र्याक्सन्सहरू के रहेका छन् त? सबैको डिनोमिनेटर भिन्दा भिन्दै, डिनोमिनेटर 5, 4 र 10। डिनोमिनेटर भिन्दा भिन्दै हुनुको अर्थ के हो त भन्दा यी सबै अनलाइक फ्र्याक्सन हुन्, असमान हर भएका भिन्नहरू हुन्। अब असमान हर भएका भिन्नहरूलाई जबसम्म हामी समान हर भएका भिन्न बनाउँदैनौँ तबसम्म हामी सानोदेखि ठुलो क्रममा मिलाएर लेख्न सक्दैनौँ, तुलना गर्न सक्दैनौँ। तसर्थ 5, 4 र 10 लाई समान हर बनाउनु पर्दछ। यहाँ हामी के लेख्न सक्छौँ? 4/5, 3/4 र 9/10 लाई समान हर बनाउँदा हामीले योभन्दा अघिको क्वेसनमा पनि हामीले के गरेको थियौँ? पहिला लस पत्ता लगाउने, कसको त भन्दा डिनोमिनेटरको। सो 5, 4 र 10 को लस पत्ता लगाऊँ है त। हामी रफमा गर्न सक्छौँ। 5 को, 4 को र 10 को एलसिएम डिभिजन मेथडले गरौँ। सो 5 को, 4 को र 10 को एलसिएम कति हुन्छ त? 2 इन्टु 2 इन्टु 5 गर्यो भने कति आउँछ त? 20। अब हामीले दिएका फ्र्याक्सन्सहरूलाई के गर्ने त? लाइक फ्र्याक्सन बनाउने। कसरी? हरलाई बराबर बनाएर। हरलाई बराबर बनाउनको लागि हाम्रो लस रहेको छ 20। दिएको डिनोमिनेटर 5 ले लस 20 लाई डिभाइड गर्ने। 5 कति छ 20 त? 5 4 जा 20। त्यही भएर तलमाथि कसले मल्टिप्लाई गर्ने? 4 ले। So it will be 16/20। त्यसै गरी हाम्रो अर्को फ्र्याक्सन रहेको छ 3/4। अब यसको डिनोमिनेटर कति रहेको छ? 4। 4 ले लसलाई डिभाइड गर्ने। 4 कति छ 20? 4 5 छ 20। त्यही भएर तलमाथि हामी 5 ले मल्टिप्लाई गर्यौँ। त्यसै गरी हाम्रो अर्को फ्र्याक्सन रहेको छ 9/10। डिनोमिनेटर 10 हो। सो डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्ने। 10 कति छ 20? 2 जा। त्यही भएर हाम्रो फ्र्याक्सन भयो 18/20। अब हामी के हेर्न सक्छौँ भन्दा यो दिएको सबै फ्र्याक्सन्सहरूको डिनोमिनेटर के रहेको छ? सेम, 16/20, 15/20, 18/20, यी सबैको डिनोमिनेटर सेम रहेको छ। भन्नुको अर्थ यी तिनटै फ्र्याक्सन के हुन् त? समान हर भएका भिन्न, लाइक फ्र्याक्सन। अब लाइक फ्र्याक्सन भइसकेपछि ठुलो सानो फ्र्याक्सन हामी छुट्याउन सक्छौँ। सिन्स अब डिनोमिनेटरका फ्र्याक्सन्सहरूको डिनोमिनेटर सेम छ, डिनोमिनेटर सेम भयो भने हामी के हेर्ने त? न्युमिरेटर हेर्ने। सो न्युमिरेटर is कति? 16, 15 र 20। र यी मध्ये सबैभन्दा सानो कुन हो त? किनकि हामीलाई क्वेसनले के भनेको छ त? सानोदेखि ठुलो क्रम। त्यही भएर यी मध्ये सबैभन्दा सानो कुन हो? 15/20। So 15/20 is smaller than, 15/20 भन्दा अलिकति ठुलो कुन हो? 16/20। अलिकति ठुलो कुन हो त? 18/20। तर हामीलाई दिएको फ्र्याक्सन 15/20 पनि होइन, 16/20 पनि होइन र 18/20 होइन। यो के हो त? 16/20 भन्नु नै के हो त? 4/5 हो। 15/20 भन्नु भनेको के हो त? 3/4 हो। र 18/20 भन्नुको अर्थ के हो त? 9/10 हो। तसर्थ हामी के लेख्न सक्छौँ? 15/20 भनेको 3/4 is smaller than 16/20 भनेको 4/5 is smaller than 18/20 भनेको 9/10। यसरी नै दिएका फ्र्याक्सन्सहरूलाई लाइक फ्र्याक्सन बनाइसकेपछि हामी मजाले सानोदेखि ठुलो क्रममा ठुलोदेखि सानो क्रममा मिलाएर लेख्न सक्छौँ। अब हामी लाग्छौँ वर्ड प्रब्लम्सतर्फ, जुन चाहिँ हाम्रो प्रश्न नम्बर 3 रहनेछ। दिएको वर्ड प्रब्लममा दिपाले एउटा रोटीको 2/3 भाग खाइन्। यसको अर्थ दिपाले एउटा रोटीलाई 3 टुक्रा गरिन् र त्यो 3 टुक्रा मध्येको 2 टुक्रा कसले खायो त? दिपाले खाइन्। त्यसपछि दिपेशले पनि त्यही उत्रै नापको रोटीको कति टुक्रा गर्यो? 7 टुक्रा गर्यो र 7 टुक्राको उसले 5 टुक्रा खायो। भने हाम्रो प्रश्न अनुसार कसले बढी रोटी खाएछन्? किनकि दिपा र दिपेशले दुवैको, दिपा र दिपेशले पाएको रोटीको दुवैको साइज बराबर थियो। दिपाले 3 टुक्रा गरेर त्यसको 2 टुक्रा खाइन् भने दिपेशले 7 टुक्रा गरेर त्यसको 5 टुक्रा खायो। भने अब कसले बढी रोटी खाएछ त? यो प्रश्नलाई हामीले बुझ्नुपर्दा के भन्ने, दिपाले खाएको भाग र दिपेशले खाएको भाग दुवै के हो त?
अनलाइक फ्र्याक्सन हो। त्यसलाई हामी कसरी लेख्छौँ त? दिपाले खाएको रोटीको भाग रहेको छ 2/3। त्यसै गरी दिपेशले खाएको रोटीको भाग 5/7। अब कसले बढी रोटी खायो भनेर पत्ता लगाउनको लागि त हामीले के गर्नुपर्छ? यी दुवैको डिनोमिनेटर सेम बनाउनु पर्छ। किन? किनकि यी दुवै 2/3 र 5/7 भनेका अनलाइक फ्र्याक्सन हो। त्यही भएर लाइक फ्र्याक्सन बनाउनको लागि अब हामीले के गर्नुपर्छ? 2/3 र 5/7 लाई समान हरमा रूपान्तरण गर्नुपर्छ। योभन्दा अगाडिको प्रश्नमा हामीले सल्भ गरे अनुसार कुनै दुईटा अनलाइक फ्र्याक्सनलाई हामीले लाइक फ्र्याक्सन बनायौँ भने तिनीहरूको डिनोमिनेटरको के गर्नुपर्छ त? लस पत्ता लगाउनु पर्दछ। सो 3 र 7 को लस पत्ता लगाउने। 3 र 7 को डिभिजन मेथडले हामीले लस पत्ता लगायौँ भने कति आउँछ त? Let's see. हाम्रो एलसिएम आउनेछ, लस आउनेछ 3 इन्टु 7 गरेर 21। अब पुरानै प्रोसेस फलो गरेर let's change 2/3 and 5/7 into like fraction. So कति हुन्छ? हाम्रो लस आउँछ कति त? 21। अब हामीले दिएको फ्र्याक्सन 2/3 लाई डिनोमिनेटर सेम बनाउन डिनोमिनेटर 3 ले लस 21 लाई डिभाइड गर्ने। सो 3 ले 21 लाई डिभाइड गर्दा कति हुन्छ? 3 7 जार 21 भने हाम्रो फ्र्याक्सन हुनेछ 14/21। त्यसै गरी अर्को फ्र्याक्सन रहेको छ 5/7। 5/7 लाई सेम डिनोमिनेटर बनाउँदा 7 ले कसलाई डिभाइड गर्ने? 21 लाई। सो कति हुन्छ? 3 jar, so it will be 15/21। अब हामीले के पायौँ त? दुवै फ्र्याक्सनको डिनोमिनेटर सेम पायौँ। दुवै फ्र्याक्सनको डिनोमिनेटर सेम भइसकेपछि let's see which one is greater. So 14/21 र 15/21 मा हामीले न्युमिरेटर हेऱ्यौँ भने 15 ठुलो हो। तसर्थ हामी के लेख्न सक्छौँ? Since 15/21 is greater, ठुलो छ को भन्दा? 14/21। तर 14/21 भन्नुको अर्थ कुन हो त? 2/3। र 15/21 भन्नुको अर्थ कुन हो? 5/7। तसर्थ हामी के लेख्न सक्छौँ? सो हामी के लेख्न सक्छौँ? 5/7 is greater than 2/3। So 5/7 भनेको कसले खाएको भाग हो त? दिपेशले खाएको भाग हो। त्यही भएर हामी के लेख्न सक्छौँ? अत दिपेशले बढी रोटी खाएछन्। आजको कक्षामा हामीले लाइक फ्र्याक्सन, अनलाइक फ्र्याक्सन अथवा समान हर भएका भिन्न र असमान हर भएका भिन्न बारेमा पढ्यौँ। त्यसै गरी असमान हर भएका भिन्नहरूमा कुन चाहिँ भिन्न ठुलो र कुन चाहिँ भिन्न सानो भनेर कसरी पत्ता लगाउने त भन्ने बारेमा पनि पढ्यौँ। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। आजको गृह कार्य अन्तर्गत हाम्रो प्रश्न नम्बर 1 मा हामीलाई दिएका भिन्नहरूमा कुन चाहिँ भिन्न ठुलो हो भनेर पत्ता लगाउनु पर्ने रहेको छ, जसमा हामीले पहिला दिएको भिन्नलाई समान हर भएको भिन्नमा रूपान्तरण गर्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 2 मा पनि समान हर भएका भिन्नहरूमा परिणत गर्ने, त्यसपछि न्युमिरेटर हेर्दै कुन चाहिँ ठुलो र कुन चाहिँ सानो गर्दै सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने। त्यसै गरी प्रश्न नम्बर 3 मा हामीलाई दिएको खम्बाको 2/3 भाग कालो र 7/8 भागमा सेतो रङ रहेको छ भने कुन रङको भाग बढी रहेको छ भनेर पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ त? दुवैलाई लाइक फ्र्याक्सनमा चेन्ज गरेपछि जुन ठुलो हुन्छ त्यसमा बढी रङ लगाइएको छ भनेर बुझ्नुपर्ने रहेको छ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।